नेपालको पहाडी भूगोल, सीमित स्रोत र चुनौतीबीच पनि केही मानिसहरूले आफ्नै माटोमा सम्भावनाको बिउ रोपिरहेका छन्। आज हामी पुगेका छौँ कालिकोट जिल्लाको खाँडाचक्र नगरपालिका–६ मोल्फा, जहाँ केवल 10,000 रुपैयाँको प्रारम्भिक लगानीबाट सुरु भएको एउटा सपना आज कृषि उद्यमको उदाहरण बनेको छ। यो हो विकास शाही र मन्जु शाहीको प्रेरणादायी यात्रा। सुरुवात सजिलो थिएन। सीमित स्रोत र चुनौतीपूर्ण अवस्था र थोरै पुँजीबीच उनीहरूले 10,000 रुपैयाँबाट कृषि यात्रा सुरु गरे।
मैले सुरुवातीमा चाहिँ 2074 सालदेखि सुरुवात गरेको। मैले एउटा सानो सुरुमा 10,000को लगानीबाट सुरुवात गरेँ।
सानो प्रयास, निरन्तर मेहनत र ठूलो सोचले आज यही यात्रा जिल्लाले चिन्ने कृषि फर्ममा रूपान्तरण भएको छ। विकास मल्टिप्रपोज कृषि फर्मले विभिन्न प्रकारका बिरुवा उत्पादन गरी कृषकसम्म पुर्याउँदै आएको छ। गुणस्तरीय बिरुवा उत्पादन र वितरण मार्फत स्थानीय कृषिलाई नयाँ दिशा दिने काम भइरहेको छ। बेमौसमी तथा हरितगृह तरकारी खेती यस फर्मको अर्को पहिचान बनेको छ। आधुनिक प्रविधि र व्यवस्थापन मार्फत वर्षभर उत्पादन सम्भव बनाउँदै स्थानीय बजारमा योगदान दिएको छ। खेतीमा मात्र सीमित नभई बेमौसमी उत्पादनका लागि आवश्यक पोलिहाउस, टनेल निर्माण र बिक्री सेवा समेत यही फर्मले उपलब्ध गराउँदै आएको छ। आज यी संरचनाले धेरै कृषकलाई व्यावसायिक कृषि गर्न प्रेरित गरिरहेका छन्। प्राकृतिक र दिगो कृषिलाई प्राथमिकता दिँदै फर्मले घरमै प्राङ्गारिक मल उत्पादन गर्ने अभ्यासलाई पनि अघि बढाएको छ। यसले उत्पादनलाई सुरक्षित र वातावरण मैत्री बनाएको छ। निरन्तर प्रयास, नवप्रवर्तन र सफल उत्पादनका कारण विकास मल्टिप्रपोज कृषि फर्मले सम्मान र पहिचान हासिल गर्दै अघि बढिरहेको छ। यो यात्रा केवल व्यवसाय होइन, आत्मनिर्भरता, रोजगारी र गाउँमै सम्भावना सिर्जना गर्ने अभियान पनि हो। माटोसँगको सम्बन्ध केवल खेती होइन, यो सपना रोप्ने र भविष्य निर्माण गर्ने यात्रा हो।
नमस्कार, म मन्जु कुमारी शाही, समाज विकास कृषि फर्मबाट हामी अनि कृषिमा धेरै सम्भावनाहरू छन्। लगनशीलता अनि कर्म, धेरै दुःख गर्दाखेरि अनि नेपालमै बसेर धेरै उदाहरणीय बन्न सकिन्छ। हामी अलिक कर्म धेरै गरिरहेका छौँ, हामी दुःख पनि हुन्छ अनि एउटा उदाहरणीय नमुना कृषि फर्म बनाउन सकिन्छ।
10,000को सुरुवाती लगानीबाट सुरु भएको यो कथाले एउटा सन्देश दिन्छ।
नमस्ते, मेरो नाम विकास शाही, म खाँडाचक्र नगरपालिका नम्बर 6 को एउटा किसान। हाम्रो फर्म चाहिँ समाज विकास कृषि फर्म हो। मैले सुरुवातीमा चाहिँ 2074 सालदेखि सुरुवात गरेको। मैले एउटा सानो सुरुमा 10,000को लगानीबाट सुरुवात गरेँ। त्यसपछि बिरुवाहरू, फलफुलका बिरुवाहरू मात्रै उत्पादन गर्ने गर्थेँ। अहिले आएर हामीले फलफुलदेखि लिएर वनका बिरुवाहरू पनि उत्पादन गर्दै आएका छौँ अनि साथै तरकारी पनि उत्पादन गर्छौँ। र हाम्रो चाहिँ मल्टिपर्पज प्रा.लि छ। यो टनेलहरू पनि हामीले आफै चाहिँ निर्माण गरेर हामीले कालीकोटका आसपासका क्षेत्रहरूमा चाहिँ बिक्री वितरण गरिरहेका छौँ। अहिले हामीसँग बिरुवा चाहिँ ओखरको बिरुवा झन्डै 6-7 हजार छ। अनि त्यसपछि बुद्ध चित्तको बिरुवा पनि 3-4 हजार छ। अनि कागतीको बिरुवा पनि 1000-2000 छ। त्यसपछि टिमुरको भयो, त्यस्तै त्यस्तै अन्य बिरुवाहरू, जुनसुकै बिरुवाहरू पनि आवश्यक परेको खण्डमा हामीले चाहिँ उपलब्ध गराउन सक्छौँ। सन्तुष्ट त हामी एकदमै सन्तुष्ट छौँ। यो कृषि पेसा भनेको एकैचोटि धेरै पैसा कमाउन सकिन्न। यसलाई चाहिँ लगानी थप्दै थप्दै गयो भने हाम्रो लगानी चाहिँ सम्पत्ति बढ्ने हो। क्यास पैसा भन्दा नि सम्पत्ति एक अर्काबाट अर्को संरचना बनाउँदै जानुपर्छ। र बिरुवा बेचेको खण्डमा भन्नुपर्दा सुरुमा 10,000को लगानीबाट अहिले हामी वार्षिक 8-9 लाख रुपियाँ इन्कम भइरहेछ। मेरो सबै परिवार यसैमा निर्भर रहेको छ।
यदि सोच ठुलो छ, मेहनत निरन्तर छ भने सम्भावना गाउँमै जन्मिन्छ। विकास मल्टिप्रपोज कृषि फर्म, खाँडाचक्र 6, मोल्फा, कालिकोट।